नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 21 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 8:10 सम्म उपरान्त चतुर्दशी तिथि। चन्द्रमा सिंह राशिमा। इस्वी सम्वत 2023 अप्रेल महिनाको 4 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:54 र सूर्यास्त साँझ 18:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि भगवान महावीर जयन्ती विशेष गरी जैन धर्मावलम्बीहरूले धुमधामका साथ मनाउँदै जैन धर्मका 24औं तीर्थकर तथा भगवानका रूपमा मानिएको महावीरले जैन धर्मको खोजसँगै यस धर्मका प्रमुख सिद्धान्तहरूको प्रतिपादन गर्नुभएको विश्वास। लुम्बिनी क्षेत्रको धार्मिक तथा सांस्कृतिक प्रवर्धन र विकासमा सहयोग पुर्याउने उद्देश्यले विश्व बौद्ध सम्मेलन आयोजना गरिने। आगामी बुद्ध जयन्तीको अवसरमा गरिने उक्त सम्मेलनमा सहभागिताका लागि बुद्ध संस्कृति अवलम्बन गर्ने विभिन्न देशका नागरिकलाई निशुल्क भिसा प्रदान गर्न नेपाल सरकारसँग पहल गरिँदै। सुदूरपश्चिममा प्रसिद्ध मेला बानिकी चौतलीको रौनक। होली पूर्णिमादेखि सुरु भएको मेला चैत्र शुक्ल पूर्णिमासम्म लाग्ने परम्परा। मेला सुरु भएदेखि हरेक रात मन्दिरमा बाजा बजाउने र मस्टाका करियाहरू चोखो भएर व्रत बस्ने नियम। परापूर्वकालमा महिषासुर दानवले बान्नी मस्टासँग युद्ध गरी मस्टालाई पासोमा पारेको र मस्टालाई दानवको पासोबाट मुक्त गर्नका लागि सुरमादेवी प्रकट भई महिषासुरको वध गरेको खुसियालीमा बान्नीकी चैताली मेला लाग्ने गरेको भनाई। पाँच थरको फालेलुङ गाउँपालिकामा प्रत्येक नयाँ वर्षका अवसरमा आयोजना हुँदै आएको चौरी पर्यटन महोत्सवको आयोजना गरिँदै हिमाली क्षेत्रमा रहेका चौरी गाई र तिनका प्रजातिको संरक्षणसँगै चौरीजन्य उत्पादनहरूको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले चैत्र 30 गतेदेखि सुरु हुने छैटौं महोत्सव वैशाख 2 गतेसम्म सञ्चालन गर्ने आयोजकको तयारी। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको मजुवागढीलाई फुलै फुलको पहाड बनाउने अभियान सुरु। किराँतको ऐतिहासिक स्थल मानिने धार्मिक तथा पर्यटकीय स्थल मजुवागढीमा साकेला नाचका साथै रामनवमी, बाला चतुर्दशी, शिवरात्रि, हरितालिका तीज लगायत चाडपर्वमा ठूलो मेला समेत लाग्ने भएकोले पर्यटन प्रवर्धनको काम तीव्र गतिमा अघि बढ्दै। भिरकोट नगरपालिका 1 सिसौघारी आँधी खोला किनारमा निर्माण गरिएको पार्क पछिल्लो समय सबैको आकर्षणको केन्द्र बन्दै देशकै पहिलो बालमैत्री नगरपालिका भिरकोटमा बाल बाटिकाको कल्पना अनुरूप बाल बाटिका एवं भिरकोट पार्क निर्माण भएको दावी। अब समाचार विस्तारमा। आज महावीर स्वामी जन्म जयन्ती मनाइँदैछ। हरेक वर्ष चैत्र महिनाको शुक्ल पक्षको त्रयोदशी तिथिमा यो जन्म जयन्ती मनाउने गरिएको छ। महावीर जैनले धर्मको खोजसँगै यस धर्मका प्रमुख सिद्धान्तहरूको प्रतिपादन गर्नुभएको थियो। महावीर स्वामीलाई जैन धर्मका 24औं तीर्थकर तथा भगवानका रूपमा पूजा गरिन्छ। त्यसैकारण यस दिन भगवान महावीरको शोभा यात्रा निकालिन्छ, जसमा जैन धर्मका अनुयायीहरूको ठूलो सहभागिता रहन्छ। भगवान महावीरलाई वीर वर्धमान, अतिवीर र सन्मतिको नामले समेत सम्बोधन गरिन्छ। उहाँले आफ्नो जीवनमा तप र साधनाको नयाँ प्रतिमान स्थापित गर्नु भएको थियो। एक रिपोर्ट।
भगवान महावीरको जन्म बिहारको कुण्डग्राममा ईसापूर्व 599 वर्ष पहिले चैत शुक्लको त्रयोदशीका दिन एक राज परिवारमा भएको थियो। उहाँको पिता राजा सिद्धार्थ र माता रानी त्रिशला हुनुहुन्थ्यो। बाल्यकालको नाम वर्धमान रहेको भगवान महावीरले 12 वर्षसम्मको कठोर तपस्यापछि उहाँले आफ्ना इन्द्रियहरूमाथि विजय प्राप्त गरेको मानिन्छ। त्यसैकारण उहाँलाई महावीर नामले सम्बोधन गरिएको हो। राजपरिवारमा जन्म भएपछि संसार सामु ज्ञान फैल्याउनका लागि उहाँ सन्त बन्नुभएको थियो। भगवान महावीरको विवाहलाई लिएर दुई थरी मत छ। भगवान महावीरले 30 वर्षको उमेरमै राजमहलको वैभवपूर्ण जीवन परित्याग गर्नुभएको थियो। यसपछि उहाँ ज्ञान र साधनाको बाटोमा लाग्नुभयो।
एउटा अशोक वृक्षमुनि बसेर ध्यान गर्न थाल्नुभयो। उहाँले आफ्नो कठोर तपस्या मार्फत सबै इच्छाहरू र विकारहरूलाई काबुमा लिनुभयो। त्यसपछि उहाँ वर्धमानबाट भगवान महावीरको रूपमा चिनिन लाग्नुभयो। उहाँले आफ्नो पुरै जीवन जनकल्याणमा समर्पित गरिदिनुभयो। उहाँले समाजमा व्याप्त कुरीति र अन्धविश्वासलाई धेरै हदसम्म हटाउन मद्दत गर्नुभयो। भगवान महावीरले मोक्षको प्राप्तिपछि 5 सिद्धान्तका विषयहरूमा बताउनु भएको छ। उहाँले आफै यसको पालना गर्नुभयो र उहाँ गइसकेपछि उहाँका अनुयायीले भगवान महावीरद्वारा प्रतिपादित 5 सिद्धान्तलाई मानिसहरूसम्म पुर्याउने काम गरे। उहाँले आफ्ना प्रत्येक अनुयायीका लागि अहिंसा, सत्य, अचौर्य, ब्रह्मचर्य र अपरिग्रहका 5 व्रतहरू पालना गर्नु आवश्यक छ भन्ने बताउनु भएको छ। यी सबै व्रतमा अहिंसाको भावना सम्मिलित छ। यही कारण जैन विद्वानहरूको प्रमुख उपदेश अहिंसा नै परम धर्म हो, अहिंसा नै परम ब्रह्म हो, अहिंसाले नै सुख शान्ति दिन्छ भन्ने जैनहरूको मत छ। झन्डै 12 वर्षको साधनापछि भगवान महावीरलाई सच्चा ज्ञान प्राप्त भएको बताइन्छ। यसपछि भगवान महावीर स्वामी जैन धर्मको 24औं र अन्तिम तीर्थकर बन्नु भएको हो। भगवान महावीरले अलग अलग स्थानमा गएर जैन धर्मको प्रचार गर्नुभयो। उहाँले मानिसहरूलाई सही मार्ग देखाएर राम्रो जीवन जिउने प्रेरणा दिनुभएकोले आजसम्म पनि उहाँको जन्म जयन्ती जैन धर्मावलम्बीहरूले धुमधामका साथ एक पर्वको रूपमा मनाउँदै आएका छन्।
लुम्बिनी क्षेत्रको धार्मिक तथा सांस्कृतिक प्रवर्धन र विकासमा सहयोग पुर्याउने उद्देश्यले विश्व बौद्ध सम्मेलन आयोजना गरिने भएको छ। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले बुद्ध जयन्तीको अवसर पारेर सो सम्मेलन आयोजना गर्ने तयारी भइरहेको बताउनु भएको छ। विगतका केही वर्ष यता लुम्बिनीमा हुँदै आएको विश्व बौद्ध शिखर सम्मेलन रोकिएकोमा यसपटक बुद्ध जयन्तीको अवसर पारेर सम्मेलन गर्ने तयारी थालेको उहाँले बताउनु भएको छ। एक रिपोर्ट।
सम्मेलन बुद्ध जयन्तीको दिन आगामी अक्टोबरमा हुनेछ। सो सम्मेलनमा विभिन्न देशका प्रबुद्ध व्यक्तिलाई सहभागिताका लागि आमन्त्रण गरिएको जनाइएको छ। यसले लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन, विकास र प्रचार प्रसारमा सहयोग पुग्ने विश्वास विकास कोषले लिएको छ। विगतमा भएका सम्मेलनले लुम्बिनीको गरिमालाई विश्व बजारमा थप उचाइमा पुर्याएको थियो। कोरोना महामारीका कारण पछिल्लो वर्षमा उक्त सम्मेलन रोकिएको थियो। बुद्धिस्ट मुलुकहरूलाई प्राथमिकतामा राखेर शिखर सम्मेलनमा बोलाइएको छ। नेपाल सरकारका उच्च अधिकारी सहित विश्वका उच्च तहका अधिकारी सम्मेलनमा सहभागी हुने कोषका सदस्य सचिव शाक्यले बताउनु भएको छ। भारत, चीन, श्रीलङ्का, म्यानमार, थाइल्याण्ड लगायतका मुलुकलाई निमन्त्रणा गरिएको छ। सम्मेलनको तयारी स्वरूप कोषको बैठकले उपाध्यक्ष अवधेश कुमार त्रिपाठीको नेतृत्वमा लुम्बिनी सफाई अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा बसेको सो बैठकले विगत केही वर्षदेखि रोकिएको अन्तर्राष्ट्रिय शान्ति पुरस्कार वितरणका लागि आवश्यक प्रक्रिया समेत अघि बढाउने निर्णय गरेको छ। सोही बैठकले आगामी बुद्ध जयन्तीको अवसरमा बुद्ध संस्कृति अवलम्बन गर्ने विभिन्न देशका नागरिकलाई निशुल्क भिसा प्रदान गर्न नेपाल सरकारसँग पहल गर्ने निर्णय गरेको छ।
सुदूरपश्चिममा प्रसिद्ध मेला बान्निकी चैतलीको रौनक छ। होली पूर्णिमादेखि सुरु हुने मेला चैत्र शुक्ल पूर्णिमासम्म लाग्ने गर्छ। मेला सुरु भएपछि हरेक रात मन्दिरमा बाजा बजाउने र मस्टाका करियाहरू चोखो भएर व्रत बस्ने बान्नी मस्टाका पुजारी नृपराज जोशीले बताउनु भएको छ। परापूर्वकालमा महिषासुर दानवले बान्नी मस्टासँग युद्ध गरी मस्टालाई पासोमा पारेको र मस्टालाई दानवको पासोबाट मुक्त गर्नका लागि सुरमादेवी प्रकट भई महिषासुरको वध गरेको खुसियालीमा बान्निकी चैतली मेला लाग्ने गरेको बताइएको छ। एक रिपोर्ट।
सुदूरपश्चिममा प्रसिद्ध मेला बान्निकी चैतलीको रौनक छ। परापूर्वकालमा महिषासुर दानवले बान्ही मस्टासँग युद्ध गरी मस्टालाई पासोमा पारेको र मस्टालाई दानवको पासोबाट मुक्त गर्नका लागि सुरमादेवी प्रकट भई महिषासुरको वध गरेको खुसियालीमा बान्निकी चैतली मेला लाग्ने गरेको हो। सुरमा देवीले दानवको वध गरेको प्रतीकको रूपमा चैत औँसीका दिन काटेको लिङ्गोलाई चैत शुक्ल त्रयोदशीका दिन तोलेनी भन्ने खेतमा हिँडाउने गरिन्छ। दर्शनार्थीले हिजो बान्नीको काङ्कर अर्थात् लिङ्गो र बान्नी मस्टाको दर्शन गरेका छन्।
झण्डै 35 मिटर लामो लिङ्गोलाई समाएर झण्डै 300 मिटर हिँडाउने गरिन्छ। यसरी हिँडाएर ल्याएको लिङ्गोलाई बानी मस्टाको मन्दिरमा चढाएपछि राक्षसको टाउको फकुन्डो बनाएर खेल्ने प्रचलन छ। लिङ्गो हिँडाएको र फकुन्डो खेलेको हेर्नका लागि सुदूरपश्चिमका विभिन्न जिल्लाबाट हजारौं दर्शनार्थी बझाङको 26 पाथिभेरा गाउँपालिकाको बानी चौरमा पुग्ने गर्छन्। बझाङमा नयाँ वर्षको स्वागत गर्न विशु पर्व समेत मनाउने गरिन्छ। मेलाको अवसरमा 1,00,620 रुपैयाँ पुरस्कार राशिको क्रिकेट प्रतियोगिता, 1,33,620 रुपैयाँ पुरस्कार राशिको नगर तथा पालिका स्तरीय पुरुषतर्फ भलिबल प्रतियोगिताको आयोजना गरिएको बानी चैतन्य मेला व्यवस्थापन समितिका सचिव सुरेश रोकायाले बताउनु भएको छ। यस्तै मेलामा देउडा प्रतियोगिता समेत रहेको उहाँले जानकारी दिनुभएको छ।
पाँचथरको फालेलुङ गाउँपालिकामा छैठौं चौरी पर्यटन महोत्सवको आयोजना हुने भएको छ। प्रत्येक नयाँ वर्षका अवसरमा आयोजना हुँदै आएको महोत्सव यो वर्ष जिल्लाको फालेलुङ 4 राते भन्ने स्थानमा आयोजना गर्न लागेको हो। चैत्र 30 गते सुरु हुने महोत्सव वैशाख 2 गतेसम्म सञ्चालन गर्ने आयोजकको तयारी छ। यद्यपि महोत्सवका मुख्य क्रियाकलाप र प्रदर्शनी वैशाख 1 गते नै सम्पन्न हुनेछन्। हिमाली क्षेत्रमा रहेका चौरी गाई र तिनका प्रजातिको संरक्षणसँगै चौरी जन्य उत्पादनहरूको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले फालेलुङ गाउँपालिकाको प्रवर्धनमा 2074 सालदेखि यो महोत्सव आयोजना हुँदै आएको छ। यो वर्ष फालेलुङ कञ्चनजङ्घा पर्या पर्यटन प्रवर्धन संस्था र दीपज्योति युवा क्लबको आयोजनामा महोत्सव आयोजना हुन लागेको सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। पर्यटन प्रवर्धनको काम भइरहेको किराँतीहरूको ऐतिहासिक स्थल मजुवागढीमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। मजुवागढीलाई फुलै फुलको पहाड बनाउने अभियान थालिएको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार नजिकै रहेको पर्यटकीय स्थल मजुवागढीलाई बहुवर्षीय फुलका बिरुवा रोपेर फुलै फुलको पहाड बनाउने अभियान थालिएको हो। उक्त अभियानको पहिलो दिन जाकारान्डा, कल्की रुख, कलम, कामिनी, समी, राजवृक्ष, धुपी, सल्ला, जाई, कपुर, पुवाले, मसला, असारे फुल, दाँते ओखर, लालीगुराँस लगायत 500 बिरुवा रोपिएको छ। एक रिपोर्ट।
मजुवागढीलाई फुलैफुलको पहाड बनाउने अभियान थालिएको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार नजिकै रहेको पर्यटकीय स्थल मजुवागढीलाई बहुवर्षीय फुलको बिरुवा रोपेर फुलैफुलको पहाड बनाउने अभियान थालिएको हो। मजुवागढीलाई फुलैफुलको पहाड बनाउन गुरुयोजना तयार पारेर साझा सपना पूरा गरिने मजुवागढी संरक्षण समितिका अध्यक्ष बबी चामलिङले बताउनु भएको छ। धार्मिक तथा पर्यटकीय स्थल मजुवागढी आसपासको हाट डाँडा, डाँडा खर्क र मेघे चौतारा क्षेत्रलाई समेटेर सोभन्दा माथिल्लो भागलाई फुलैफुलको पहाड बनाउने योजना छ। मजुवागढी कालिका भगवती मन्दिर आसपासका खाली जग्गा र सो स्थानमा पुग्ने पदमार्ग आसपासमा बहुवर्षीय फुलका बिरुवा रोपेर आकर्षक गन्तव्य स्थल बनाउने महत्वाकांक्षी योजना बनाइएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका एक हाट टाढाबाट करिब 45 मिनट पैदल यात्रापछि पुगिने मजुवागढीमा विक्रम सम्वत 1804 सालसम्म राजा रणवीर हाङले राज्य गर्नुभएको थियो। चारैतिर हरियाली जंगलले घेरिएको मजुवागढीमा घुमफिर गर्ने, पिकनिक खाने, अध्ययन भ्रमण गर्ने, साहित्यिक तथा सांगीतिक कार्यक्रम गर्ने लगायत व्यक्ति तथा समूह पुग्ने गरेका छन्। मजुवागढीको उत्तरी दिशामा बारुद, ढुङ्गा र हतियार निर्माण गर्ने भट्टी छ। गढीको पूर्वमा फुलपाती डाँडा, दमहा ढुङ्गा लगायत छन्। त्यस्तै गढी चोक बीच भागमा मौली छ। रणवीर राजाका रैतीहरूले दशैं मान्न ल्याएका राँगा बोका राख्ने ठाउँलाई मौली भनिन्थ्यो। मौलीभन्दा अलिक अगाडि पूजाआजा गर्ने ठाउँ छ। त्यसको केही माथि राजाको दरबार र कोट गार्ड बस्ने ठाउँ छ। गढीको दक्षिण दिशामा तारा खसेको ठाउँ छ। मजुवागढीको केही तल भगवती मन्दिर छ। उक्त मन्दिरमा अहिले पनि दैनिक जसो बाख्राको पाटी पूजा गर्ने गरिन्छ। मजुवागढीमा हरेक वर्षको उभौली र उध्यौली चाड अर्थात् वैशाखी र मङ्सिर पूर्णिमाको दिन पूजा गर्दै साकेला नाच्ने गरिन्छ।
धार्मिक तथा पर्यटकीय स्थल मझुवागढीमा साकेला नाचमा साथै रामनवमी, बाला चतुर्दशी, शिवरात्रि, हरितालिका तीज लगायत चाडपर्वमा ठूलो मेला समेत लाग्ने गर्दछ।
भिरकोट नगरपालिका 1 सिसौ घारी आदि खोला किनारमा निर्माण गरिएको पार्क पछिल्लो समय सबैको आकर्षणको केन्द्र बनेको छ। यो पार्क बालक, युवा, प्रौढदेखि वृद्धसम्म सबैको मनी लोभ्याउने गरी निर्माण गरिएको छ। सिद्धार्थ राजमार्गबाट करिब 500 मिटरको भित्र रहेको यस पार्कमा आउने सर्वसाधारणको सुरक्षाका लागि सीसी क्यामेरा समेत जडान गरिएको छ। देशकै पहिलो बालमैत्री नगरपालिका भिरकोटमा बाल बाटिकाको कल्पना अनुरूप बाल बाटिका एवं भिरकोट पार्क बनाइएको हो। सबै वर्गका लागि सहज रहेको पार्क निर्माणको कल्पना तत्कालीन भिरकोट नगर प्रमुख छायाराम खनालले गर्नुभएको थियो। बालबाटिकाको सोचले निर्माण गरिएको पार्क अहिले नमुना र रमणीय बनेको बताउँदै नगर प्रवक्ता दिपेन्द्र केसीले अवलोकन, वनभोज र भेटघाटका लागि सार्वजनिक बिदाका दिन सर्वसाधारणको भिड लाग्ने गरेको बताउनु भएको छ। नगरपालिकाले 44 रोपनी क्षेत्रफलमा 2076 सालमा पार्क निर्माण सुरु गरेर 2 करोड रुपैयाँको लागतमा 2 वर्षमा निर्माण सकेको हो। पार्कको प्रवेशद्वार गण्डकी प्रदेश सरकारको सहयोगमा निर्माण गरिएको हो। सो पार्कमा फुलबारी, साना हरियाली रुखहरू, क्यारी दुबोका बगैँचा, बस्न र खेल्नका लागि कुर्सी, ट्रस्ट पोखरी, रमणीय र सुन्दर बगैँचा रहेको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः। आज चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि भगवान महावीर जयन्ती विशेष गरी जैन धर्मावलम्बीहरूले धुमधामका साथ मनाउँदै जैन धर्मका 24औं तीर्थकर तथा भगवानका रूपमा मानिएको महावीरले जैन धर्मको खोजसँगै यस धर्मका प्रमुख सिद्धान्तहरूको प्रतिपादन गर्नुभएको विश्वास। लुम्बिनी क्षेत्रको धार्मिक तथा सांस्कृतिक प्रवर्धन र विकासमा सहयोग पुर्याउने उद्देश्यले विश्व बौद्ध सम्मेलन आयोजना गरिने आगामी बुद्ध जयन्तीको अवसरमा गरिने उक्त सम्मेलनमा सहभागिताका लागि बुद्ध संस्कृति अवलम्बन गर्ने विभिन्न देशका नागरिकलाई निशुल्क भिसा प्रदान गर्न नेपाल सरकारसँग पहल गरिँदै। सुदूरपश्चिममा प्रसिद्ध मेला बानिकी चौतलीको रौनक। होली पूर्णिमादेखि सुरु भएको मेला चैत्र शुक्ल पूर्णिमासम्म लाग्ने परम्परा। मेला सुरु भएदेखि हरेक रात मन्दिरमा बाजा बजाउने र मस्टाका करियाहरू चोखो भएर व्रत बस्ने नियम। परापूर्वकालमा महिषासुर दानवले बान्नी मस्टासँग युद्ध गरी मस्टालाई पासोमा पारेको र मस्टालाई दानवको पासोबाट मुक्त गर्नका लागि सुरमादेवी प्रकट भई महिषासुरको वध गरेको खुसियालीमा बान्नीकी चैताली मेला लाग्ने गरेको भनाई। पाँच थरको फालेलुङ गाउँपालिकामा प्रत्येक नयाँ वर्षका अवसरमा आयोजना हुँदै आएको चौरी पर्यटन महोत्सवको आयोजना गरिँदै हिमाली क्षेत्रमा रहेका चौरी गाई र तिनका प्रजातिको संरक्षणसँगै चौरीजन्य उत्पादनहरूको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले चैत्र 30 गतेदेखि सुरु हुने छैटौं महोत्सव वैशाख 2 गतेसम्म सञ्चालन गर्ने आयोजकको तयारी। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको मजुवागढीलाई फुलै फुलको पहाड बनाउने अभियान सुरु। किराँतको ऐतिहासिक स्थल मानिने धार्मिक तथा पर्यटकीय स्थल मजुवागढीमा साकेला नाचका साथै रामनवमी, बाला चतुर्दशी, शिवरात्रि, हरितालिका तीज लगायत चाडपर्वमा ठूलो मेला समेत लाग्ने भएकोले पर्यटन प्रवर्धनको काम तीव्र गतिमा अघि बढ्दै। भिरकोट नगरपालिका 1 सिसौ घारी आँधी खोला किनारमा निर्माण गरिएको पार्क पछिल्लो समय सबैको आकर्षणको केन्द्र बन्दै देशकै पहिलो बालमैत्री नगरपालिका भिरकोटमा बाल बाटिकाको कल्पना अनुरूप बाल बाटिका एवं भिरकोट पार्क निर्माण भएको दावी। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।